के तपाईहरू नेपाल र नेपाली चाहनुहुन्छ? यो नेपाल भन्दा पनि पहिलो नाम थियो तपोभूमि। तपोभूमि भनेको के हो थाहा छ तपाईहरूलाई? ज्ञानभूमि। त्यो ज्ञानभूमिका नागरिकहरूमाथि अज्ञानताको जालो फिजाएर जुन किसिमको रगतको माथि होली खेलेर राजसंस्था राजा भनेको के हो भनेको त्यागी हुनुपर्छ। जनता भनेको राजा हुन्, राजा भनेको बडा महाराज हुन् भन्ने किसिमको उद्घोषलाई हामी अगाडि बढाएर लानुपर्छ। अब यो दलहरूको, यो पार्टीहरूको, यो अज्ञानीहरूको पछाडि नलाग्नुहोस्। अब तपाईँहरू आउनुहोस् यो राष्ट्रिय झन्डामाथि। यो राष्ट्रिय झन्डालाई पनि यसमा पनि केही सानातिना त्रुटि होला, त्यो हामी सच्याएर जाउँला। समग्र नागरिकहरूको हामीले एकले अर्कोलाई आरोप र प्रत्यारोप र खराब विचारमा लागेका मानिसहरूलाई सही विचारमा लिएर गएर तत्कालभन्दा तत्काल हामीले चाहिँ निकासको ढोका खोलौँ भने पारिश्रमिक भाग्न जाँदा पिटी पिटी मारिएका, तातो पानीमा डुबाएर मारिएका ती पीडित र मृतक आत्माहरू
धन्यवाद श्यामबहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद। लिगेश सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद छ। लिगेसीदेखि लिएर उहाँले अहिले।
पठाउने काम हाम्रा समाजमा विभिन्न कम्पनीको नाममा 2007 साल 2003 सालमा नेपाली काङ्ग्रेस कम्पनी भन्ने 1996मा भारत भन्ने भूभागमा अखिल नेपाल भन्ने जुन किसिमको के के नामकरण गरेर 2003 सालमा बीजारोपण गरियो। दोस्रो कम्पनी, पहिलो कम्पनी विश्व प्रसाद कोइरालाले नेपालमा जुन किसिमको बीजारोपण जुन 20को बोर्ड रोप्नुभयो। 2006 सालमा पुष्करलाल श्रेष्ठले जुन बीजारोपण गर्नुभयो त्यसको शिकार 2007 सालमा राजा त्रिभुवनलाई जुन किसिमको यो देशको यो भूमिको जुन किसिमको धावा प्रहार गरेर जुन भारतीय विमान लिएर आएर अपहरण शैलीमा ल्याएर प्रजातन्त्रको नाममा जुन दिल्लीमा गरियो सम्झौता, जुनको शिकार आज तमाम 2082 सालसम्म आउँदाखेरि नेपाल र नेपाली जनताले के पाए त भन्दा 1.5 करोड भन्दा बढी नेपालीहरू आज विदेशमा छन्। आज विभिन्न मुलुकमा 30,000 भन्दा बढी लासहरू छन्। संविधान जलेका छन्, संविधान जलेका छन्, दलहरूका पार्टी कार्यालयहरू जलेका छन्। अहिले पनि ती जलेका संरचनाहरू, ती आगोहरू निभाउन नपाउँदै सडकमा भ्रम छर्न नेपाल नेकपा एमाले नामको company, Nepali Congress company, Rasapa company लगायत धेरै कम्पनी छन्। नयाँ पुराना कम्पनीहरूले अहिले 138वटा कम्पनीहरू अब उहाँहरूले जुन किसिमको चुनावको नौटङ्की गर्दै हुनुहुन्छ, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्छु भने तपाईँहरू हरेक परिवारमा नेपाली कागज लेखेर तपाईँहरूले हाम्रो 2 रुपियाँको सामान 100 रुपियाँ तिरेको त्यो 98 रुपियाँ खोज्नुहोस् पहिला। तपाईँको छोराछोरीहरू आज 30,000 भन्दा बढी लासहरू खाडीका विभिन्न मुलुकमा चाहिँ रहेका ती लासका क्षतिपूर्तिहरू माग्नुहोस्। 90% कमिसन खाएको र Nepal Dubai business mall Abu Dhabi मलमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गएर त्यहाँ उद्घाटन गर्नुभएको छ। म सम्पूर्ण तमाम नेपाली दाजुभाइ पत्रकार, आम सुरक्षाकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, के तपाईँहरू नेपाल र नेपाली चाहनुहुन्छ? यो नेपाल भन्दा पनि पहिलो नाम थियो तपोभूमि। तपोभूमि भनेको के हो थाहा छ तपाईँहरूलाई? ज्ञानभूमि। त्यो ज्ञानभूमिका नागरिकहरूमाथि अज्ञानताको जालो फिजाएर जुन किसिमको रगतको माथि होली खेलेर जुन प्रकारले आज जुन नेपालमा यो भूभागको नागरिकहरू अर्को भूभागमा तस्कर गरेर वैदेशिक रोजगारका नाममा नेपालका कल कारखाना बेचेर नेपालीहरूको चुलोमा पेटमा लात हानेर रगतमाथि चाहिने गिद्धे नजर लगाएर आज तमाम तुलो साथीहरूले गर्नुभएको छ। खबरदार, उहाँहरूको पछाडि हिँड्नेहरूले नै उहाँहरूलाई कठालो समात्नुहोस्। यदि नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहनुहुन्छ भने म श्यामबहादुर सापकोटाको तर्फबाट तमाम नेपाल र नेपाली मात्र होइन, विश्वको 93% मजदुर, किसान, विद्यार्थी, सुरक्षाकर्मी तमाम सबैको न्यायको लागि तपाईँहरू टोल टोलबाट, गाउँ गाउँबाट, हरेक ठाउँबाट त्यहाँका समस्या बेचिएका मानिसहरूको नामली सहित नेतृत्व गरेर आउनुहोस्, नेतृत्व गरेर आउनुहोस्। 50 लाख मानिसलाई पहिलो 50 लाखदेखि 1 करोड नेपालीलाई पहिलो झड्कामा रोजगारी दिने झड्का ढोका हामी खोलेर जानेछौँ। त्यो ढोकाले मात्रै राज संस्थाको पुनर्बहाली गर्छ। राज संस्था राजा भनेको के हो भनेको त्यागी हुनुपर्छ। जनता भनेको राजा हुन्, राजा भनेको बडा महाराज हुन् भन्ने किसिमको उद्घोषलाई हामी अगाडि बढाएर लानुपर्छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामी विभिन्न कम्पनीका नामका दोकानहरूमा नजाउँ, तपाईँहरूले ल्याउनुहोस्। यी तमाम नेपालीहरूलाई, तमाम मजदुर, किसान, विद्यार्थीको खुन पिउने कालाबजारी, भ्रष्टाचारी, तस्करीका नाइटेमा राज्य सञ्चालन गर्ने पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल र बौद्धिक वर्गका व्यक्तिहरूलाई राष्ट्रिय मिडियामा राष्ट्र र राष्ट्रियता, जनता र नागरिकको पक्षबाट श्यामबहादुर सापकोटाले बहस गर्छ भने उहाँहरूले तपाईँहरूलाई जुन किसिमको यो रगत र उ गरेको होली खाएर जुन खाएका कमिसनको पक्ष उहाँहरूले जुन तरिकाले चाहिँ बहस गरेर देखाउन सक्नुहोस्। र तमाम नेपाली दाजुभाइहरूलाई म के आग्रह गर्छु भनेदेखि सम्पूर्ण अब यो दलहरूको, यो पार्टीहरूको, यो अज्ञानीहरूको पछाडि नलाग्नुहोस्। अब तपाईँहरू आउनुहोस् यो राष्ट्रिय झन्डामाथि। यो राष्ट्रिय झन्डालाई पनि यसमा पनि केही सानातिना त्रुटि होला, त्यो हामी सच्याएर जाउँला। समग्र नागरिकहरूको हामीले एकले अर्कोलाई आरोप र प्रत्यारोप होइन, खराब विचारमा लागेका मानिसहरूलाई सही विचारमा लिएर गएर तत्कालभन्दा तत्काल हामीले चाहिँ निकासको ढोका खोल्यौँ भने जति चाँडो देश विदेशबाट हामी सबैले चाहिने ती ढोकाहरू खोल्नको लागि श्यामबहादुर सापकोटालाई एकचोटि बहसमा लैजानुहोस् र सम्पूर्णले सबै ठाउँबाट चाहिने अपिल गरौँ र चाँडोभन्दा चाँडो नेपाल मात्र होइन विश्वको शान्तिको लागि हामी अगाडि शान्तिको दूतको रूपबाट हजारौँ वर्षसम्म शान्तिको न्यायको लागि आत्मनिर्भरता, स्वास्थ्य, कपडा, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी सहितको लागि सबै ठाउँबाट सबैले भूमिका निर्वाह गरेर अगाडि बढ्न सक्छौँ भन्ने किसिमको अपिल गर्दै मेरो यो जुन किसिमको मैले यस मञ्चमा दुई शब्द बोल्न दिनुहुने यस कार्यक्रमका संयोजक पशुपति खड्का र उद्घोषक लगायत तमाम साथीहरूलाई, सम्पूर्ण देश विदेशमा रहेका पीडा भोग्नु भइरहेका सम्पूर्ण साथीहरूलाई हार्दिक नमन र त्यो पारिश्रमिक फाड्न जाँदा पिटी पिटी मारिएका, तातो पानीमा डुबाएर मारिएका ती पीडित र मृतक आत्माहरू, विभिन्न कालखण्डमा मारिएका शहीदहरूप्रति प्रहरीहरू, राष्ट्रसेवक, प्रहरी, आर्मी, सेना, आम नेपाली दाजुभाइ दिदीबहिनी र समग्र विश्वका विभिन्न धर्मको नाममा र राजनीतिका नाममा जुन मारिएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय तपोभूमि, जय ज्ञानभूमि।
धन्यवाद श्यामबहादुर थापाजीलाई धेरै धेरै धन्यवाद। लिगेश सापकोटाजीलाई धेरै धेरै धन्यवाद छ। लिगेसीदेखि लिएर उहाँले